जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाल।
Guys, namaste and welcome back to my new vlog, Iskilange vlog. आज भने मकाउमा वर्ल्ड टुरिज्म डेको अवसर पारेर मकाउ एनआरएनए र हङकङ एन्ड मकाउ कन्सुलेट जेनरलले वर्ल्ड टुरिज्म एन्ड पिसको नाराका सहित हाइकिङ कार्यक्रम राखेको रहेछ होइन। त्यसमा पनि म छुट्टी पनि परिहाल्यो, त्यही भएर जाउँ कि भनेर। वर्ल्ड टुरिज्म डे विशेष गरी 27 सेप्टेम्बर विश्वभरि मनाउँदै आएको छ। मकाउमा भने 28 सेप्टेम्बर हिजो चाहिँ उता हङकङमा भयो अरे, त्यही भएर आज चाहिँ मकाउमा उता मकाउको हाइकिङ गर्ने ठाउँमा, जस हाइकिङ भन्नाले पैदल यात्रा गर्ने र नेपाल टुरिज्मलाई प्रमोट गर्ने उद्देश्यले कार्यक्रम राखेको रहेछ। म यहाँ चाहिँ बस स्टपमा बस कुर्दैछु, बस पनि ठ्याक्कै आइहाल्यो। बसमा पनि सिट ठ्याक्कै भइहाल्यो। यो स्टपमा झरेँ होइन, यहाँ साथीलाई फोन गर्नुपर्ने छ। भने कहाँ हो भनेको के? म यहाँ ताप्सेक बस स्टपमा ठ्याक्कै रोयलको मुनि। ए ल छिटो आउनु, छिटो छिटो। गुरुङ समाजको टी सर्ट लाएर हिँडेको छु होइन, गुरुङ समाजको लोगो पनि छ।
सर्ट त लाउनु परेन नेपालको
ल हाम्रो चाहिँ साथी पनि आउनुभयो, एकदम टक्क ह्यान्डसम भएर अनि I love Nepal T shirt पनि लाएर होइन। अब कुन गाडीमा जान्छ?
गेम जाँदैन त्यसमा त्यसैले
खै त ढाका टोपी मेरो खै लगाइदिनु पऱ्यो, टक्क लाउनु पनि पर्छ के यस्तो यार,
फेरि बालेनको फसाले यो कालो शेरबहादुर देउवा लाउने कि अर्को लाउने?
यो लगाए पनि हुन्छ।
यो ठिक्क हुँदैन।
यो त सेरे हो।
त्यही भयो। आज हाम्रो प्रमुख अतिथि पर्यटन वर्ष 2024 को 24 + 25।
प्रमुख अतिथि त होइन। हो यो त लिस्बोआसम्म जान्छ नि त।
यताबाट 21 नम्बर 21 आउँछ नि त झ्याप्पै। ए मैले त एमपीमा पैसा नै हालेको छैन।
बसमा पनि चढिसक्यो, बसमा पनि ट्याक्क टोपी लाएर यार हाम्रो सरले त गर्नु गऱ्यो नि यार,
लाउनु पऱ्यो नि त, नेपालीको छोरोमा जहाँ जाउँ जसो गरौँ जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाल।
हो त पुरै पहिचान हो। यस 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 एक्ज्याक्टली। आज चाहिँ अलि मौसम चाहिँ खुलेर हिँड्छ, त्यही भएर यस्तो देखियो होइन कमरेड?
मौसम एकदम शीतल
ए कार्ड स्विप गर्नुहोस्,
गरिसके कतिचोटि गर्ने हो। लैजाऊ,
सोझो होला।
त्यसलाई सुनाइदिउँ न अझ एकचोटि,
के भनेको?
त्यसलाई दुईचोटि सुनाइदिएको क्या धेरै भनेर। त्यो यो झन्डाहरू किन रातो पुरै नेसनल डे
अब चाइनाको चाहिँ नेसनल डे,
झन्डाले यो रातो यो लाइन दिएको छैन।
चाइनाको नेसनल डे आउँदैछ नि त अक्टोबर 1,
भोलि पर्सि त्यही त झन्डाहरू पनि लिउँ न, क्याप्चर गर्नु।
त्यही भएर यो पुरै झन्डाहरू खुलेर।
बस लगेर त्यस्तो भरेर लिए हुन्छ त पछि।
पब्लिक बसमा यार, मकाउको पब्लिक बसमा तपाईँलाई ढाका टोपी चटक्क सिउरिएर कस्तो मजाको आनन्द, एकदम ह्यान्डसम पनि ह्यान्डसम देखिरहेको छ तपाईँले त, साँच्चै हो।
लाउनु पऱ्यो नि। देशको भाषा भेष।
Music licensing reimagined.
So guys finally हामी पनि झरिसक्यौँ यहाँ कार्यक्रम हुँदै स्थलमा। ओ राजा, राजा त चटक्क परेर पुरै।
ए यो तपाईँलाई एस हुन्छ होला, साइज कुन हो ल हेर्नु त।
ए टी सर्ट,
एल, यो एल हो, एउटा टी सर्ट लाउनु तपाईँ लगाइहाल्नु।
ए ल ल ल, कार्यक्रम चाहिँ सुरु हुन गइरहेको छ होइन। यहाँनिर चाहिँ रिबन सिबन काटेर हल्का एकदमै सर्ट एन्ड स्विट उद्घाटन कार्यक्रम जस्तो। अरू ए गयो यार। अब चाहिँ हाम्रो फाइनल्ली उद्घाटन कार्यक्रम पनि सकियो होइन।
भइसक्यो, धन्यवाद छ।
अब हल्का हाइकिङ कहाँसम्म पुग्ने हो?
माथि जानु पुग्ने क्यामेरामा गरेछ कि अब माथिसम्म पुग्ने माथि चाहिँ हामी अब हाइकिङ कार्यक्रम सुरु भयो।
मान्छे खासै।
हाम्रो one and only best vlog of the Macau हाम्रो पार्टनर हुनुहुन्छ सूर्य गुरुङजी, उहाँले एकदम भ्लगिङको लागि निकै मिहिनेत गर्नुभएको छ र यही क्यामेराबाट म तपाईँलाई विनम्र अनुरोध गर्न चाहन्छु, आजको हाम्रो यस भिजिट नेपाल कार्यक्रमको अन्तर्गत कन्सुलेट जेनरल अफ हङकङ र गैर आवश्यक नेपाली मकाउले गर्न गइरहेको यस हाइकिङ कार्यक्रममा पाल्नुभएको सम्पूर्ण साथीभाइहरूलाई हार्दिक स्वागत गर्दै विशेष हाम्रो सुरेश सरलाई धन्यवाद, किनकि उहाँले हाम्रो भिडियो क्याप्चरिङ गर्दै तपाईँहरूलाई देखाउँदै हुनुहुन्छ नेक्स्ट भ्लगमा। Please keep watching and do subscribe, support us.
yeah yeah पानी चाहिँ फ्री, फ्री बोतल पानी। ए कतिजना बिस्तारै बिस्तारै। हाइकिङमा चाहिँ हाम्रो मकाउ एनआरएनएका अध्यक्ष लगायतका पदाधिकारीज्यूहरू पनि हुनुहुन्छ अनि विभिन्न सङ्घ संस्था, जातीय संस्था, क्षेत्रीय संस्था साथीहरू, सरहरू, म्याडमहरू पनि हुनुहुन्छ। तर त्यति साह्रो बाक्लो चाहिँ छैन है, त्यति हुनुपर्ने चाहिँ भोल्युम चाहिँ भइरहेको छैन। हो, it's good, very good यार। अलिकति उताको मान्छेहरू छेकियो कि उता पछाडिको?
सेकेर त अब कहाँ यो झार्नु भएन। तपाईँको हातमाथि लानुभयो भने पछाडि पनि आउँछ। पर्यटन वर्ष दिवस मकाउ चाइना सहरमा पनि हामीले मनाउन गएका
ल भनौँ न, दुई चार शब्द पनि हान्दै गरौँ कि।
र यो अरूले मात्रै कति गर्ने, हामीले पनि हाम्रो देशको पनि पर्यटन।
यस यस यस। पर्यटकहरू यो देखेर भन्न पनि अलि भन्नु हुँदैन फेरि यहाँ यस्तो कुराहरू होइन, चित्त दुखाउँछ फेरि, साह्रै त भन्नु हुँदैन। एनिवे यस्तो किसिमको कार्यक्रमले पर्यटक प्रमोसनमा टेवा पुग्छ होइन, नेपालको चिनारी विश्व सामु चिनाउने, विश्व सामु त के भनौँ, मकाउमै चिनाउने एउटा उद्देश्य पनि भयो। It's okay, ठिक छ। हाइकिङ पनि गरिरहेको छ, एक्सर्साइज पनि भएछ, न त त्यो कोठामा डुङडुङ गनाएको कोठामा कोचिएर कति सुत्नु होइन छुट्टीमा। यसरी यो सामाजिक कार्यक्रमहरूमा यो साथीभाइसँग हल्का फुल्का घुलमिल भयो भने एक किसिमको फ्रेसनेस पनि आउँछ है गाइस। तपाईँहरू पनि त्यो डुङडुङ गनाएको कोठामा धेरै नसुतिराख्नु यार, वास्तवमा भनेको सत्य कुरा हो। कहिलेकाहीँ निस्किनुहोस्, बाहिर निस्किनुहोस्, धेरै धेरैको मान्छेहरूसँग टच भएपछि धेरै कुराहरूको अनुभव पनि हुन्छ। अरे यार यस्तै रहेछ भन्ने पनि हुन्छ। टेक it very easily लिइन्छ भनौँ न। त्यो गुम्सिएर चाहिँ नि कोठामा गुम्सिएर टिकटक हेरेको छ, सामाजिक सञ्जाल कोट्याएको छ, फिल्म हेरेको छ। संसार त्यो अर्कै किसिमको संसार छ, फिजिकल्ली इन्भल्भ पनि हुनुपर्छ है guys. Trail de Colon trail, hiking trail यतापट्टि पनि रहेछ होइन। Sir good morning sir.
Good morning, good morning.
Namaste.
Namaste. How do you feel, sir?
Hey, very good.
Very good.
Today, Buddhism Day, Tourist Day.
Yeah. Tourist day, yeah.
Yeah. Go to the hiking.
You've been in Nepal, right, before?
Many times, many times.
Many times, yeah. I saw you in, yeah.
Always go to Nepal.
You love mostly Nepal and also the Myanmar also.
Yeah, I'm Himalayan brother.
Himalayan brother. Then you love to running and trekking, huh?
Little bit. I'm very old.
I saw you in Soidhong, they are running every day, most of the day.
Hey, always, every day. Every day routine.
Healthy life.
Exercise, at least 2 hours.
A day, every day.
Every day.
Healthy lifestyle. Nepal गइरहनुहुन्छ उहाँ पनि, विशेष ठुला ठुला मान्छेहरूसँग उहाँको विशेष टच छ फेरि। यी सबै फरफराएका चाइनिज नेसनल फ्ल्याग हुन् है, चाइनाको झन्डा, 4 तारे 5 तारे रातो झन्डा, कमरेड झन्डा, कमरेड त नभनौँ यार, कम्युनिस्ट झन्डा हो नि त यो।
हामी देखिने भयो कि यो झन्डाले गर्दा पनि हामी विशेष चाइनामै यो गरिरहेको छौँ।
अनि यतातिर छ एकदमै ठुलो मन्दिर होइन। अब यहाँनिर हामी यो स्टेसनमा आइपुग्यो, कति 30 मिनट लगभग आधी घन्टाको पैदल यात्रापछि। यो के हो यार, भुइँ कटर हो कि के हो यो? गोड्दैछन् यहाँ दिदीहरूले। चौसान अब आइपुग्यो, अब आइपुग्यो डाँडातिर। आमा टेम्पल भन्छ होइन यसलाई, आमा टेम्पल, आमाको स्टेच्यु। ल हामी पनि यहाँ आइपुग्यौँ अब चट्ट लाएर भट्ट खाएर। लगभग 40 मिनट्स 40 मिनटको हाइकपछि आमा टेम्पलमा आइपुगेँ।
नारायण र नेपाली महावाणिज्य दूतावास हङकङ तथा मकाउको संयुक्त आयोजनामा आज हाइकिङ कार्यक्रम गर्दै विश्व पर्यटन दिवस मनाउन गइरहेका छौँ र यो विश्व पर्यटन दिवसको उपलक्ष्यमा विश्वभरि रहनुभएका सम्पूर्ण नेपाली तथा गैर नेपाली साथीहरूमा हार्दिक शुभकामना दिन चाहन्छु। र विश्व पर्यटन दिवस एउटा हामी यसलाई दिवस मात्रै मनाइरहेका छैनौँ, नेपाल विश्वमा रहेका सम्पूर्ण नेपाली साथीहरूले यो दिवसको अवसरमा नेपाललाई चिनाउने काम गरिरहनु भएको छ र त्यसै सन्दर्भमा हामीले मकाउमा पनि नेपाललाई चिनाउने एउटा अभियानको साथ यो हाइकिङ कार्यक्रम सञ्चालन गरेका छौँ। र यो कार्यक्रम मार्फत नेपाल एउटा सुन्दर प्राकृतिक रूपमा सुन्दर कन्ट्री हो र हामीसँग नेचुरल्ली त्यस्तो ब्युटिफुल प्लेसहरू धेरै छन्, जस्तो हामी विश्वको उच्च सगरमाथा हाम्रै देशमा रहेको छ र यो हामीले विश्वभरि प्रचार गर्न सक्यौँ भने हामी यो माउन्ट एभरेस्ट चढ्नकै निम्ति पनि विश्वबाट धेरै मानिसहरू आउन सक्छन्, विदेशीहरू आउन सक्छन् र त्यो विदेशीहरूको मार्फत हाम्रो आर्थिक गतिविधि बढाउन सक्छौँ र नेपालको अर्थतन्त्रलाई एउटा विश्व पर्यटनको माध्यमबाट एउटा विकास गर्न सक्छौँ, बढाउन सक्छौँ भन्ने मैले अपेक्षा लिएको छु र त्यसै सन्दर्भमा हामीले यो हाइकिङ गरेका छौँ र यो नेपाललाई चिनाउने अभियानमा लागेका छौँ। नेपालमा भ्रमण गर्नको लागि सम्पूर्ण मकाउवासीहरूलाई आमन्त्रण पनि गर्दछु। धन्यवाद।
Thank you. Thank you very much. उहाँ हुनुहुन्थ्यो कन्सुलर जेनरल अफ हङकङ। पानी पऱ्यो यार, ओहो गाह्रो भयो त, भाग्नुपर्ने अवस्था भयो, पानीले खतम बनायो गाइज। अब लगभग मोटामोटी अराउन्ड 1.5 आवर, 1.5 घन्टाको पैदल यात्रापछि एकछिन चाहिँ पानीले डिस्टर्ब गर्यो होइन। अब हामी यता मकाउको one and only beach Hac Sa beach भन्ने ठाउँतिर आउन लागेका छौँ। यहाँनिर छ बिबिक्यू स्पोट, पुरै बिबिक्यू खाने ठाउँ, कतिपय खाइ पनि रहेको छ।